डेडिकेट गरेर बनाएको नि। ल, ह्याप्पी म्यारिड लाइफ, कङ्ग्रेचुलेसन। जलवा नदेखाउने हो।
कहिले देखाउने र?
भित्र टाइल फुटाल्ने कुरा चाहिँ हो, यो व्यक्तिको भावी त हुन पर्यो नि फेरि।
त्यही त।
सो हेलो एन्ड नमस्ते my beautiful people, welcome back to my channel. तपाईँहरूलाई मेरो भ्लगमा फेरि पनि स्वागत छ। आज धेरै पछि मैले भ्लग हान्थेँ अनि यो फर्स्ट टाइम कोर्टमा है केही इभेन्ट होला, अब के पर्छ होला सोल्टी। हाम्रो यहाँ सोल्टीलाई मैले मेरो भ्लगमा ल्याएँ। ल मेरो सोल्टी, के छ खबर?
खतरा हुन्छ आज। यस सोल्टी, सब ठिक छ यार।
मेरो सोल्टीलाई मैले भ्लगमा ल्याएँ, के भन्न चाहन्छौ?
भन्नु त केही छैन यार सोल्टी यार।
आज मलाई च्याट्ट देखियो है, स्योर हान्ने भएन मैले एउटा त।
च्याट्ट चिक्ना क्या स्योर अब गोल्टी भएर होइन चट्ट आएर।
अनि यो भ्लग चाहिँ आज मेरो साथीको बिहामा हो। यो भ्लग चाहिँ उसको लागि डेडिकेटेड है। मेरो साथी अस्मित र Jamuna, happy married life both of you. अनि हाम्रो बहिनीले यहाँ खासै भाँडा माझ्ने उसको बानी त होइन, तर आज खोइ कसरी। ल अहिले चाहिँ यहाँ अब म रेडी चाहिँ भइसक्यो, अब एकछिनमा म हिँड्छु अनि उता गएर उतै हेरौँ। हिँडेँ अब साथीको बिहामा। आज साथीलाई अहिले म यस्तो हालतमा छु। आज फर्स्ट टाइम हो यार कोर्ट यार, कस्तो अलि फर्स्ट टाइम भएर होला मलाई अलिक खसखस खसखस लागिरहेछ, मागेर लाए जस्तो देखिएन होला सायद। अहिले मैले फिटिङै सिलाइरहेको छु है। अनि धेरै पछि भ्लग हालेँ यार फेरि यार, म यस्तो हराउने आउने हराउने आउने, तर आउन चाहिँ आइरहेको छु है, जे भयो नि। सो त्यहीँ अगाडि गएर हेरौँ ल। अहिले चाहिँ म यस्तो बाटो एक हातले ड्राइभ गर्नु परिरहेछ। लेट्स हेरौँ अगाडि के हुन्छ। अनि फेरि अगेन है मेरो साथी अस्मित, ह्याप्पी म्यारिड लाइफ। यत्रो कति वर्षको यार साथीको लभ स्टोरी कम्प्लिट हुँदैछ भनौँ न, सक्सेस हुँदैछ। कङ्ग्रेचुलेसन्स दुवैजनालाई। बाटो चाहिँ यताको सुनसान रहेछ यार। बागमारा भन्ने ठाउँमा जाने हो बाटो चाहिँ यो। म फर्स्ट टाइम, म पहिले बाटो यो बाटो हिँडेर हेर्नु छु यार, आज फर्स्ट टाइम हिँडिरहेको छु। अनि अर्को कुरा है, मेरो कपाल पनि लास्टै लामो भएछ यार, चाहिने भन्दा बढी लामो भएछ। सायद अब म काट्छु पनि होला यार यो कपाल त, मुखमा आयो, चाहिने भन्दा बढी लामो भयो भने लास्टै इरिटेटै बनाउँदो रहेछ क्या। अलिक एक टाइम थियो ठिकै ठिकै आफूलाई लियोस् त्यस्तो लाग्थ्यो, तर अहिले त अति नै उस भइसक्यो। बाटो चाहिँ अलिक राम्रो भन्छ यताको, ठ्याक्रै ठ्याक्रै। ओ my God, कस्तो राम्रो यार यो पहरा। सो अहिले चाहिँ हामी बिहामा आएर खाना पनि खाइसक्यौँ। यहाँहरू त ह्यान्डसम ह्यान्डसम केटाहरू आएछन्। खिम थाहा छ हौ, हेलो गर न भ्लगमा। सो गाई चाहिँ अलि जे होस् भयो, 15-20 मिनट लगभग भयो कि आएको, यहाँ आएर खाएर पनि बसिसक्यौँ। अब यो हाम्रो यहाँ साथीले मलाई सेवा गर्दैछन्, धन्यवाद। यस्तो गरेर तिमीले छोरा पाइहाल। ल पानी पिउन। कुन भ्लग हो? कुन भ्लग हो? कुन भ्लग हो?
ल हेर, विष्णुलाई त चिनेछन्, ठुलो सेलिब्रेटी भइसकेछन्। पत्तो पत्तो होइन त साथी।
हेलो गर।
हेलो,
अनि how are you feeling today?
बिहा गरेको देखेछ कि एकदम गुड, म खुसी छु मेरो साथीको बिहामा।
अब यसरी साथीको लभ स्टोरी सक्सेस भयो चाहिँ अब
अब म पनि
इन्सपायर भयो है नि।
यही आउने, अब के आउँछ महिना,
यो हो अब त चैत आयो नि।
अब वैशाखमा आउनु होला बिहामा, त्यही भेटौँला सबैजना।
अनि सुन न, आज यो भ्लग चाहिँ अस्मितलाई डेडिकेटेड हो, के भन्न चाहन्छ?
अस्मितलाई खुसी भयो सधैँभरि, अब पार्टी हानिराख, केही छैन।
पार्टी हान्न चाहिँ नछोड है, बिहा गरेर अर्घेलो नभयो होइन।
नछुट, अब बिहा गर्ने नि फोन हानिराख।
अनि हाम्रो यहाँ किम, उहाँ मनिष फोटोसुट हुँदैछ, बिहा भएको घर छ। उहाँ ऊ बिहा दुलाको भाइ यहाँबाट देखिरहेछ अलिकति। सो गाइज मौसम पनि आज जे होस् पानी पर्ला जस्तो पनि भइरहेको,
पानी दुई दिन यस्तै भयो तर पर्दैन होला।
यस्तो धुलो थियो नि बाटो कसम म यहाँ आउने बेलामा चाहिँ। यहाँ झरेपछि त कोट त पुरै धुलो धुलो, म त कसम घरतिर फर्किनु जस्तो भइरहेको थियो, मैले त रिस उठ्यो। तर यताको चाहिँ यो बाटो बन्दै रहेछ, यो के भन्छ यार यो ठाउँको नाम त बिर्सियो। यहाँ हाम्रो यहाँ नानीहरूको टिकटक पनि चलिरहेछ। भोज भएको चाहिँ यहाँ हो है। हाम्रो दुलाको भाइ चाहिँ यहाँ हुनुहुन्छ है।
जहाँ गयो नि जसले नि मलाई नि है।
ल ल। दुलाको भाइ एक फेरि हानिदेऊ नि एउटा डान्स। ओ यो यतिको भाइ त हुन पर्यो नि फेरि।
यतिको भएपछि
चल्छ। मलाई यार नाच्नै नआउने यार, त्यत्तिकै आउने। यो त भोजन चाहिँ भइरहेको छ, भर्खर दुला पनि आउनुभयो, दुलाभित्र जानुभयो, बिजी देखेँ मैले, अलिक खिच्न अप्ठ्यारो लाग्यो। बाबु।
हेलो भनिदेऊ।
हामी नाच्न नजान्ने टोलीहरू चाहिँ यता हो, सबसे नाच्न जान्ने यता हो के अरे यार, के हो सुटसाट छैन के? के भयो मनिष तिमीलाई आज जलवा नदेखाउने हो?
कहिले देखाउँथ्यो र?
कि भित्र टाइल फुटाल्ने कुरा थियो तिमीलाई?
हेरौँ न अहिले हजुर कट्न देऊ।
माथि माथि छतमा देखिन्छ होइन आज?
कट्न देऊ समय टाइम छ नि अझै। कि जाने गइहाल्ने हो र तिमी?
कहाँ?
यहाँबाट कि निस्किहाल्ने हो?
निस्किन्न अहिले त। तिमी र म सँगै हो क्या, भोलि सँगै जाने तिमी र म।
तिमीलाई लैजाऊ बिचरा।
तिमीले आफ्नै भुटभुटे ल्याएर रहेछ। अमृत यहाँ लिएर आउने एउटा रोस्ट हानिहालौँ।
हो यो रोस्ट त।
रोज नै नपाएर ल।
पेट कस्तो।
खाऊ खाउ खाउ, हामी त यता आएर रोस्ट हान्न पर्यो। दुला होइन है फेरि, दुलाको भाइ हो नि। मैले भ्लग तिमीलाई डेडिकेट गरेर बनाएको नि।
हो।
ल ह्याप्पी म्यारिज लाइफ, कङ्ग्रेचुलेसन।
चलिरहेको भ्लग।
चलिरह।
ल धन्यवाद साथीलाई, मित्रलाई होइन।
दौडेछ।
अब हामीले त अब बिहा गरिहाल्यो, अब तिम्रो पनि पालो।
हाम्रो त हेर न बाटै खुलेन के।
बाटो खोलाउने हो कि अब आफै खोलाउने हो?
कति वर्षको लभ कम्प्लिट भयो?
भयो होला नि 7-8।
8 वर्ष होइन? ल है अब यिनको नि 8 वर्ष त पुग्यो लभको।
8 दिन पुग्न लाग्यो।
अरे मनिष फेरि भनिदेऊ न, के भन्न?
गुड।
खाना भन्छ।
Have fun.
अरू इन्डिङमा आयो कि भ्लग?
दिसुको भ्लगमा आउनको लागि बेसरी धन्यवाद छ। बाई।
अब यहाँ सङ्गीत, यहाँ दुला, दुला त्यहाँ अर्को हुनेवाला दुला।
हजुर। फ्युचर दुला।
सो गाइज है त अहिले राति कति बजी भन्दा लगभग 10 नै बज्यो। अनि अहिले यहाँ झिलिमिली भइरहेको छ घरमा। आज यहीँ बस्यो, साथीको बिहा रमाइलो भयो भनौँ। अब सबै त देखाउन पाइएन, यताउति बिजी सिजी भयो। ओ नो यार। अनि त्यहाँ हल्का यसो ग्लास फुट्यो। So hello guys, welcome to another day अनि गुड मर्निङ। अहिले चाहिँ बिहान भइसक्यो र हिजो बिहा चाहिँ हिजो थियो, हिजो यताउति सकिसक्यो बिहा। यहाँ थियो भोजन, यहाँ त्यहाँ थियो क्या। अहिले त सकियो सबै, त्यो उठाइ पनि सक्यो। र यस्तो good morning view, morning view. अनि यताको चाहिँ यो बाटो बन्दै रहेछ क्या। मेरो स्कुटर चाहिँ उहाँ रातभरि त्यत्तिकै भएछ धन्दा, हेलमेट चोरी हुन्छ कि जस्तो लागिरहेको थियो मलाई, तर भएन छ। राति त्यत्तिकै बस्दा बस्दा त्यही भयो। ल अब म चाहिँ भर्खर उठेर यसो मुख धोएर बसेको, फ्रेस भएको। अब एकछिन म चिया सिया खान्छु। अनि के हुन्छ है त अब आज अगाडि हेरौँ ल। So let's see. हाम्रो बिहा लागेको मान्छे है। Good morning.
Good morning. अब यो रोटी खाएर इनर्जी लिएर आउनु पऱ्यो कि।
त्यस्तो इनर्जी लो हुने गरी नाच्दिएको हिजो। ल गाइज गुड मर्निङ। हाम्रो त कफी भयो। मलाई कफी बनाइदिने बारिस्टा चाहिँ उहाँ हुनुहुन्थ्यो। त्यो होइन, त्यो बिहान बिहानै हो क्या। सो गाइज अहिले चाहिँ कफी खाँदै। टाउको दुखिरहेको छ। सो गाइज त म त अहिले फर्किसक्यो, अलि यता आइसक्यो। यता आएर भिडियो बनाएँ। आज त्यति राम्रो खासै राम्रो भिडियो सोचे जस्तो बनाउन चाहिँ पाइनँ, सरी फर that. के हुन्छ हुन्छ कि यार, आउँदै आउन्न, निस्किँदै निस्किन्न। सो यति नै थियो र thank you guys. र यति नै भिडियोमा चित्त बुझाउनु होला, अर्को भिडियो राम्रो आशा गरौँ। र अहिले म अब घरतिर लाग्दैछु। यो यहाँको यो नयाँ बाटो बनेको छ, अब यहाँबाट यस्तो धुलो बाटो छ, त्यस्तो छ अहिले त, राम्रो छ नि त यताको त। ल, यति नै थियो यो बिहाको भ्लग सिरिज, यति नै भनौँ। र भ्लग त हाम्रो अस्मितलाई डेडिकेट हो के अरे। अब अस्ति मैले यति नै बनाएँ। ल, ओह्रालो बाटो। ल, अब डाइरेक्ट अब नेक्स्ट भ्लगमा भेटौँला। Bye bye guys, love you all, till next video, stay tuned है त।